कुनै ठोस लक्ष्य र विगतका कमजोरीको समीक्षा बिना राजावादी फेरि सडकमा ओर्लिएका छन्। विगतमा विभिन्न मोर्चाको अगुवाईमा राजावादीको आन्दोलन हुने गरेको थियो, तर अहिले गणतन्त्र स्थापना यता निरन्तर हिन्दू अधिराज्य स्थापनाको नारामा राजनीति गर्दै आइरहेको राप्रपाले आन्दोलनको कमान्ड सम्हालेको छ, जसमा 15 गते अराजक आन्दोलन गरेको संयुक्त जनआन्दोलन समितिले समेत साथ दिएको छ। जनआन्दोलन भनिएको राजावादी आन्दोलनबाट प्राप्त हुने उपलब्धिले अहिलेको अवस्थासँग आजित जनताको माग सम्बोधन होला त? जनआन्दोलन सफल भयो भने निर्माण हुने व्यवस्थाले जनतालाई हँसिलो बनाउन सक्ला त? राजनीतिक अस्थिरताका कारण बेरोजगारी, महँगीको मारमा परेका जनताले कसरी राहत महसुस गर्न सक्लान्? राजावादी आन्दोलनमा लागेका जनता तथा नेतालाई आज हामी यही प्रश्न सोध्नेछौँ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। यहाँलाई लाग्दैन 2062-63 को जनआन्दोलन अघिका राजा जनताका हितैषी थिएनन्? सत्ता र शक्ति नै उनको शान थियो, अहम थियो। त्यसैले माओवादी जनयुद्धबाट आजित भएका जनताले शाही शासनको क्रूरता समेत सहनु परेको थियो। जनताका सामु माओवादी र शाही सेनाको बन्दुकको नालको डरबाट चुप लाग्नु सिवाय अर्को विकल्प थिएन। 2062-63 को जनआन्दोलनको बलमा माओवादीले शान्तिपूर्ण राजनीतिमा अवतरण गर्यो। देशमा गणतन्त्र स्थापना भएका कारण राजाले नागरिकको हैसियतमा बाँकी जीवन बिताउने निर्णय लिए, जसलाई पूर्व राजाले त्यस बेलाको आन्दोलनकारी दलहरूसँग भएको सहमतिका रूपमा व्याख्या गर्ने गरेका छन्। यहाँलाई लाग्दैन 10 वर्षसम्म गरेको हत्या र हिंसाको राजनीतिप्रति जसरी माओवादीले जनतासँग कहिले माफी मागेन, त्यसरी नै पूर्व राजाले समेत शाही शासनका बेला भएका क्रूरताको माफी मागेनन् वा माग्नै चाहेनन्। जनताबाट प्रजातन्त्र खोज्नु हुँदैन थियो भनेर कहिले भनेनन्। जनताको बोल्ने र लेख्ने स्वतन्त्रताको हनन गरे भनेर कहिल्यै स्वीकारेनन्। अनि त्यही राजा अहिले राजगद्दीमा फर्कन जनताको साथ खोजिरहेका छन्। अनि कमसेकम जनस्तरबाट आफूलाई गद्दीमा बसाउने आन्दोलन सुरु हुँदै गर्दा समेत पूर्व राजाले आफू अब सच्चिन चाहन्छु भन्न सकेका छैनन्। उनको अहमले उनलाई आफ्नो गल्तीलाई सार्वजनिक रूपमा स्वीकार गर्न दिएको छैन। अनि हामी कसरी पत्याउने भोलि फेरि गद्दीमा फर्किन पाएको खण्डमा उनमा शक्तिको उन्मादले काउकुती लगाउँदैन भनेर? यहाँलाई लाग्दैन हामी जनता महाबेवकुफ छौँ भन्ने? हिजो हाम्रो अधिकार खोज्ने राजालाई सिंहासनमा राख्दा हाम्रो अवस्थामा कसरी सुधार आउला? राज्यको हरेक अङ्ग भ्रष्टाचारको आलमा डुबेको अवस्थामा कसरी सुधार आउला? बेरोजगारीका कारण विदेशिन बाध्य जनताले कसरी राहत महसुस गर्लान्? युवाको अभावमा बाँझो बन्दै गएका खेतमा कसरी रोपाइँ होला? अनि यहाँलाई लाग्दैन व्यक्ति परिवर्तन हुँदैमा हाम्रो अवस्था परिवर्तन हुँदैन, हुनै सक्दैन। एउटा बेमानको सट्टा अर्को बेमानलाई काखी च्याप्दा हाम्रो अधिकारको रक्षा हुँदैन। हाम्रो अवस्था त त्यति बेला मात्र परिवर्तन हुन सक्छ जति बेला यो मुलुकको राज्य संयन्त्रमा नै व्यापक परिवर्तन ल्याइन्छ, शासकीय स्वरूपमा परिवर्तन ल्याइन्छ। अहिलेको राष्ट्रपतिको ठाउँमा राजालाई सट्टा भर्ना गरेर जनताले कसरी राहतको सास फेर्लान्? जनताको अवस्था कसरी सुध्रिएला? हामीले सडक तताउनु अघि यो कुरा सोच्नै पर्छ। यहाँलाई लाग्दैन पूर्व राजाको हातमा कुनै जादुको छडी छैन, कुनै तन्त्र छैन, कुनै मन्त्र छैन। अनि छु मन्तर गर्दैमा जनताको दुःखलाई सुखमा परिणत गराउने जादुई शक्ति पनि छैन। अनि यहाँलाई लाग्दैन यो समय समग्र राज्य प्रणालीको सुधारका लागि जनताले दबाब दिने बेला हो। वर्तमान संविधानको विकल्पमा अझै उन्नत संविधानको कल्पना र निर्माण गर्ने बेला हो। अनि हामीले अब लेख्ने संविधान हामी नेपालीको भावना र अवस्था अनुरूप हुनुपर्छ, राजनीतिक स्थिरताका लागि हुनुपर्छ। बुढ्यौलीले गाँजेका डेट एक्सपायर नेताहरूलाई घरमा आराम गर्न दिने खालको हुनुपर्छ। युवाहरूको सोच र आधुनिक समाज निर्माण गर्न सक्ने क्षमताको हुनुपर्छ। विदेशी शक्तिले टिपाएको चिटका आधारमा बन्ने संविधानले हामीलाई कहिल्यै खुसी राख्न सक्दैन, सुख दिन सक्दैन।
अनि हामी किन र केका लागि अहिले सडकमा ओर्लिएका छौँ भन्ने दुई पटक सोच्नै पर्छ। भोलि यो देशलाई आवश्यक छ भने राजा पनि संविधानभित्र अटाउन सक्लान्, आवश्यक छैन भने भगवान पनि नअटाउन सक्लान्। त्यसैले जनताको जिउ धनको अनाहकमा क्षति गर्नुभन्दा अगाडि हामीले सोच्नै पर्छ, अहिलेको आन्दोलन जनताको लागि हो कि सीमित व्यक्तिको स्वार्थ पूर्तिका खातिर। कसैको जुङ्गाको लडाईँमा जनताले मर्नु हुँदैन। सडकमा बग्ने जनताको एक थोपा रगत समेत जनताकै लागि हुनुपर्छ। हामी जनता अब यो देशलाई अगाडि धकेल्न अग्रसर हुनुपर्छ, पछाडि धकेल्न होइन। होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। जय जनता। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोका विषय उठान गर्छौँ, मनका भावना पोख्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब, लाइक र बेल आइकनमा क्लिक गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता।